नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सदा चाहिँ तपाईहरुलाई इपिएस टपिक सम्बन्धी अपडेट दिने क्रममा आज मैले तपाईहरुलाई म्यानुफ्याक्चरिङ एक्जाम 2024 को पहिलो चरणमा जति विद्यार्थीहरूले स्किल टेस्ट र तपाईहरुले युबिटी एक्जाम पास गरेर तपाईहरुको जुन मेडिकल र जब एप्लिकेसन फर्म भर्नुपर्नेछ त्यो सम्बन्धी तपाईहरुलाई एउटा महत्त्वपूर्ण पास भएको विद्यार्थीहरूलाई एउटा सूचना आएको कारणले गर्दा यदि तपाईहरु योभन्दा अगाडि कुनै सेक्टरमा तपाईहरुले चाहिँ पास गर्नुभएको छ भने चाहिँ तपाईहरुले चाहिँ रोस्टरमा नाम सूचित हुनको लागि तपाईहरुले जब एप्लिकेसन फर्म भर्न नमिल्ने भन्ने जुन एउटा इपिएस शाखा गोरखोबाट नोटिस आएको छ त्यो सम्बन्धी तपाईहरुलाई जानकारी दिनुभएको कारणले गर्दा तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिनुलाई भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले अन्तसम्म हेर्नुहोस् है त। हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को लागि जुन पहिलो चरणमा पास हुनुभएको विद्यार्थीहरू छ त्यो पास हुनुभएको विद्यार्थीहरूमा चाहिँ योभन्दा अगाडि तपाईहरुले अरू सेक्टरमा पास गरेर र रोस्टरमा नाम सूचित भएको विद्यार्थीहरूले पनि पास गर्नुभएको कारणले गर्दाखेरि चाहिँ यदि तपाईहरुले योभन्दा अगाडि कुनै सेक्टरमा सिप बिल्डिङमा अथवा तपाईहरुले एग्रिकल्चरमा अथवा तपाईहरु म्यानुफ्याक्चरमा तपाईहरुले पास गर्नुभएको छ र योभन्दा अगाडि तपाईहरुले चाहिँ मेडिकल र अनि तपाईहरुले जब एप्लिकेसन फर्म भरिसकेर चाहिँ तपाईहरुको यदि रोस्टरमा नाम सूचीकृत छ र तपाईहरुको त्यो रोस्टरमा नाम सूचीकृत भएको डेट चाहिँ अफ भएको छ भने चाहिँ तपाईहरुको चाहिँ फेरि सिस्टममा चाहिँ तपाईहरुको त्यो डकुमेन्ट अपलोड गर्न मिल्दैन भनेर तपाईहरुलाई सूचना आएको छ। त्यो भएर तपाईहरुलाई मैले सबैभन्दा सुरुमा जुन सूचना आएको छ इपिएस शाखा गोरखोबाट त्यो तपाईहरुलाई सबैभन्दा सुरुमा पढेर सुनाउँदैछु र त्यो पछाडि तपाईहरुलाई विस्तृत मैले फेरि बुझाउनेछु है त। यहाँनिर महत्त्वपूर्ण सूचना भनेर चाहिँ इपिएस शाखा गोरखोले रोस्टरमा सूचीकृत नाम भएको विद्यार्थी तपाईहरुले चाहिँ बुझ्नुपर्ने मेन भनेकै तपाईहरु अहिले रेगुलर फर्स्ट टाइम दिएर म्यानुफ्याक्चरिङ एक्जाम पास गर्नुभएको छ भने कुनै समस्या भएन, तपाईहरुलाई यो कुनै महत्त्वपूर्ण भएन यो चाहिँ हैन। जो विद्यार्थी योभन्दा अगाडि चाहिँ मैले अघि तपाईलाई भने नि मेनुमा अथवा एग्रीमा अथवा सिप बिल्डिङमा पास गरेर उहाँहरूको चाहिँ रोस्टरमा नाम छ भने यसको त्यो समय अवधि हुन्छ क्या, त्यो समय अवधि सकेको छैन भने चाहिँ उहाँहरूले चाहिँ पाउनुहुन्न है त। तपाईहरु नयाँ हुनुहुन्छ भने नयाँहरूले चाहिँ केही टेन्सन लिनुपर्ने, यो के हो कसो हामीलाई के भनेको कि भनेर तपाईहरुले बुझ्नु पर्ने, नयाँहरूले केही पनि गर्ने तपाईहरुले गर्दाखेरि भयो। तर पुरानोहरू चाहिँ रोस्टरमा नाम भएको व्यक्तिहरूलाई अथवा विद्यार्थीहरूलाई चाहिँ इपिएस शाखा गोरखोले निकालेको नोटिस हो। यहाँनिर महत्त्वपूर्ण जानकारी भनेर भनेको छ। यसमा चाहिँ यदि अन्य कुनै क्षेत्रमा रोस्टर कायम रहेका व्यक्तिले म्यानुफ्याक्चरतर्फ भाषा परीक्षा र स्किल टेस्ट पनि उत्तीर्ण गर्नुभएको छ भने भनेको छ नि तपाईहरुलाई, यदि तपाईहरुको अगाडि रोस्टरमा नाम छ फेरि तपाईहरुले चाहिँ म्यानुफ्याक्चरमा पनि तपाईहरुले एक्जाम दिएर तपाईहरुले पास गर्नुभएको छ भने भन्दैछ। यस्तो पनि कति विद्यार्थीहरूले चाहिँ गर्नुहुन्छ, जस्तै हाम्रै अस्ति एकजना चिनेकै मान्छेले पनि तपाईँको उता 4 वर्ष 10 महिनाभन्दा पनि ज्यादा बसेको तपाईँको जुन कोभिड भयो, कोभिड पछाडि पनि 1 वर्ष थपेर आएर कम्पनीले बोलाउँछु भनेको तर कम्पनीले बोलाएन। कम्पनीले बोलाउ बोलाए पछाडि उताबाट आएर पनि सिबिटी एक्जाम पास गर्यो, त्यो पनि भएन। त्यहाँदेखि तपाईँको फेरि म्यानुफ्याक्चरिङ केमा सिप बिल्डिङ केमा पास गर्यो त्यसमा पनि भएन। अनि तपाईँको यता फेरि मेनु अलिक अगाडि मेनुमै केमा पास गरेको थियो, अन्तिममा चाहिँ त्यो 3टा एक्जाम पास गरेर अन्तिममा मेनुको तर्फबाट चाहिँ भर्खरै जानुभएको छ। त्यस्तो केस पनि हुन्छ क्या। तपाईँ भन्नु मतलब चाहिँ तपाईँहरूले अगाडि नै पास गरेर फेरि पनि अनि हुँदैन भनेर कति विद्यार्थीले एक्जाम दिनुभएको हुन्छ। त्यही भएर चाहिँ त्यस्तो विद्यार्थीहरूको लागि चाहिँ भनेको है त। जस्तै यदि अन्य कुनै सेक्टरमा रोस्टर काम रहेको व्यक्तिले म्यानुफ्याक्चरिङतर्फ भाषा परीक्षा र स्किल टेस्ट पनि उत्तीर्ण गर्नुभएको छ भने भनेर उक्त व्यक्तिहरूको पहिलेको रोस्टर अवधि समाप्त नहुन्जेल म्यानुफ्याक्चरिङतर्फ फाइल सेन्ड नहुने भएको तत्काल भएकोले तलको सूचना अनुसार गर्नुहोला भनेर यहाँ भनेको छ। तपाईँको चाहिँ रोस्टरमा नाम छ भने तपाईँको फेरि फाइल चाहिँ त्यो जब एप्लिकेसनको रिसेन्ड गर्न मिल्दैन भन्न खोजेको। यसमा तपाईँहरूलाई यहाँनिर भनेको छ कि जस्तै यदि नै कुनै क्षेत्रको रोस्टरमा नाम समावेश भएका व्यक्तिहरूले अर्को क्षेत्रको रोस्टरमा सूचीकृतका लागि रोजगार आवेदन फारम सेन्ड नहुने सम्बन्धी सूचना भनेको छ। रोजगारी अनुमति प्रणाली मार्फत दक्षिण कोरियामा रोजगारीका लागि जान पहिले नै कुनै एउटा क्षेत्रको रोस्टरमा नाम समावेश भएका व्यक्तिले हालै सञ्चालन भएको उत्पादनमूलक क्षेत्रको भाषा छ भने तपाईँलाई यहाँ भनेको छ उक्त व्यक्तिहरूले पहिले सूचित भएको रोस्टरको अवधि समाप्त नभएसम्म यस उत्पादनमूलक क्षेत्रको रोस्टरमा सूचीकृत हुन जब एप्लिकेसन फर्म कोरियाको सिस्टममा सेन्ड गर्न नमिल्ने बेहोरा सम्बन्धित सबैका लागि यो सूचना प्रकाशित गरिएको छ भनेर चाहिँ इपेक्स शाखा गोरखोले नै तपाईँको यदि कोही पास हुनुभएको छ भने तपाईँहरूको चाहिँ मिलेन, तपाईँको जब रोस्टरको अवधि समाप्त हुन्छ तबपछि तपाईँहरूले फेरि गर्न मिल्छ भनेर भनेको छ। तसर्थ कसैको रोस्टरको अवधि बाँकी रही उक्त समय समय पनि इस्यु नभएको छ भने चाहिँ तपाईँको त्यो समयसम्म इस्यु भएन भने भनेको, नत्र तपाईँको त्यहाँबाट इस्यु हुन सक्छ भनेको है त। नभएको छ भने चाहिँ सो समयसम्म हुनु भन्दा केही दिन अगाडि स्वास्थ्य परीक्षण लगायत आवश्यक कागजात सहित यस शाखामा भन्नु मतलब तपाईहरुको अवधि समाप्त भएर अनि तपाईहरुको इस्यु भएन भने चाहिँ तपाईहरुले त्यतिखेर अनि मेडिकल गर्न मिल्दैन। मेडिकल गरिसके पछाडि तपाईहरुको आवश्यक कागजात जति जब एप्लिकेसन फर्म भन्दा जुन डकुमेन्ट चाहिन्छ त्यो डकुमेन्ट चाहिँ लिएर तपाईहरु इपिएस शाखाको रोजगार आवेदन फारम भर्न हुन सहित यस शाखामा सम्पर्क गरी त्यो इपिएस शाखा गोर्खामा सम्पर्क गरी अनि उहाँहरूले गरिदिनुहुन्छ। रोजगार आवेदन फारम भर्नु हुन अनुरोध गरिन्छ भनेर जानकारी गराएको छ है। भन्नु मतलब चाहिँ जो जो विद्यार्थीहरूले अगाडि नै पास गरेर रोस्टरमा नाम भएको छ यदि अरू कुनै सेक्टरबाट भने उहाँहरूले चाहिँ तपाईँहरूको रोस्टरको अवधि समाप्त नभइन्जेलसम्म चाहिँ तपाईँहरूको त्यो फेरि डकुमेन्ट जुन जब लिस्टको जुन डकुमेन्ट छ त्यो डकुमेन्ट चाहिँ तपाईँहरूले फेरि रिसेन्ड गर्न नमिल्ने भएको कारणले गर्दा त्यो समयसम्म तपाईँहरूले पर्खिनु होला र त्यो समय समाप्त भएर पनि तपाईँको भएन भने चाहिँ त्यहीँबाट हुन्छ भन्नु खोजेको। अनि त्यहाँबाट भएन भने चाहिँ तपाईँहरूले फेरि अनि इपिएस शाखा गोर्खामा तपाईँले सम्पर्क गरेर चाहिँ तपाईँहरूले फेरि रोस्टरमा तपाईँहरूले सूचित हुनका लागि चाहिँ तपाईँहरूको जब रिसेन्ट फर्म चाहिँ तपाईँहरूले त्यतिखेर भर्न सक्नुहुन्छ भन्ने जुन एउटा जानकारी आएको थियो त्यो जानकारी तपाईँलाई मैले सेयर गर्दै जति विद्यार्थीहरूले पास गर्नुभएको छ उहाँ विद्यार्थीहरूलाई चाहिँ शुभकामना दिँदै तपाईँहरूको कोरिया जाने सपना सम्पूर्ण प्रोसेसहरू चाँडै भएर तपाईँहरूको कोरिया जाने सपना पुरा होस् भनेर तपाईँलाई कामना गर्दै आजलाई मैले भिडियो लगाउन चाहेँ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, भिडियो बारेमा केही बुझ्नु छ भने कमेन्ट गर्नुहोला। त्यसै तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा तपाईँहरूले सब्सक्राइब गरी सहयोग गरिदिनु भन्दै आजको लागि मैले भिडियो लगाउन चाहेँ। हस्त, धन्यवाद।